आज हामी कलस्सी 1:9 र 10 दुईवटा पदद्वारा हेर्नेछौँ। यो बेलुकाको प्रार्थना सङ्गतिमा हजुरहरूलाई स्वागत छ। विशेष गरी डेभिडले हामीलाई एकैछिन यो भजन कोरसद्वारा अगुवाई गरिदिनु भयो, धन्यवाद। अझ पनि हामी पछि पनि प्रार्थनाको समयमा पनि आराधनामा भजन गाउँदै अझ गहिराइमा हामी जाने नै छौँ। यो समय हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। सधैँ जस्तै मैले आज पनि प्रार्थना सम्बन्धी, यो प्रार्थनाको समय भएको भएर प्रार्थना सम्बन्धी वचन नै ल्याएको छु। कलस्सी 1:9 र 10 यहाँ यसरी लेखिएको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। विशेष त आजको वचनको शीर्षक चाहिँ मैले यसरी दिएको छु, जब हामी प्रार्थना गर्दछौँ हामीले के विचार गर्नुपर्दछ अथवा हामीले कसरी विचार गर्नु पर्दछ। विशेष त आजको पदलाई हामीले हेऱ्यौँ भने प्रेरित पावलले चाहिँ कलस्सीका विश्वासीहरूलाई आजभन्दा करिब 1960 वर्ष अघि यो पत्र लेख्नु भएको हो, धेरै हजारौँ वर्ष अगाडि। अनि वर्तमान टर्की देश तपाईँहरूलाई थाहा छ, वर्तमान टर्कीमा अवस्थित एफिसस अथवा एफिसी सहरमा आफ्नो प्रचार यात्रामा जाँदाखेरि पावल चाहिँ प्रचार यात्रामा गएको पाउँछौँ। 3 पटकसम्म हामी प्रचार यात्रामा जाँदा कलस्सीबाट आएका, एफिसीका होइन, कलस्सीबाट आएका एकजना मानिस इपाफ्रासले चाहिँ पावलको प्रचार सुनेर विश्वास गरेको र पछि त्यही इपाफ्रासले नै कलस्सीमा गएर चाहिँ मण्डली स्थापना गरेको हामी पाउँदछौँ। र विशेष त प्रेरित पावल पछि प्रचारकै क्रममा चाहिँ जेलमा पुगेको हामी पाउँदछौँ। रोमको जेलबाट प्रेरित पावलले चाहिँ यो पत्र कलस्सीका विश्वासीहरूलाई, कलस्सीका सन्तहरूलाई लेखेको हामी पाउँदछौँ। विशेष त अहिले पनि अहिलेका वर्तमान मण्डलीहरू पनि झुटो शिक्षाबाट सताइएका छन्। पहिलो शताब्दीका मण्डलीहरू, सुरुवाती मण्डलीहरू पनि झुटो शिक्षाबाट धेरै सताइएका थिए। अनि पावललाई चाहिँ कलस्सीका विश्वासीहरूले नदेखे तापनि, सबैले नदेखे तापनि उनीहरूले राम्रोसँग चाहिँ पावललाई चाहिँ चिन्थे। त्यही भएर पावलले यो पत्र कलस्सीको मण्डलीलाई लेखेको हामी भेट्छौँ। विशेष गरी त्यही इपाफ्रास जसले चाहिँ कलस्सीमा मण्डली स्थापना गर्नुभयो, इपाफ्रासबाट चाहिँ कलस्सीका यो विश्वासीका बारेमा चाहिँ धेरै कुरा चाहिँ पावलले सुन्नुभएको थियो। राम्रा नराम्रा कुराहरू, उनीहरूका कमजोरीका कुराहरू, उनीहरूका स्ट्रङ पोइन्ट, बलियो पक्षहरू पनि सुन्नुभएको थियो, विशेष गरी पत्रद्वारा। अनि त्यतिखेरको पत्र लेख्ने अब शैली तरिका नि फरक थियो, अहिले जस्तो कागज कलम थिएन, निकै गाह्रो कुराहरू थियो। विशेष गरी सुसमाचारद्वारा परिवर्तन भएको कलस्सीका विश्वासीहरूको जीवन र पवित्र आत्मामा भएको उनीहरूको प्रेमको प्रशंसा चाहिँ यहाँनिर पावलले गरेको हामी पाउँदछौँ। त्यसरी उनीहरूलाई प्रशंसा गर्दै अनि यसै कारण आज हामीले हेऱ्यौँ भने यसै कारण हामीले सुनेको त्यो भन्ने कुरा हामी तिमीहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। पावलले यसरी भन्नुहुन्छ, हामीले हाम्रो प्रार्थनामा कलस्सीका सन्तहरूलाई, कलस्सीका विश्वासीहरूलाई सम्झिरहेका छौँ। हामीले बिर्सेका छैनौँ। तिमीहरू हाम्रो प्रार्थनाबाट टाढा छैनौ। तिमीहरू शरीरमा टाढा भए तापनि, शरीरमा हाम्रो देखादेख नभए तापनि तिमीहरूको निम्ति हामी निरन्तर प्रार्थना गरिरहेका छौँ है। तिमीहरूलाई हामीले सम्झिरहेका छौँ। हाम्रो सम्झनाबाट, हाम्रो प्रार्थनाबाट तिमीहरू बाहिर छैनौ भनेर चाहिँ पावलले कलस्सीका विश्वासीहरूलाई, त्यहाँको मण्डलीलाई चाहिँ स्मरण गराएको कुरा हामी पाउँदछौँ। अहिले जस्तो मोबाइलको सुविधा थिएन, त्यतिखेर पत्रहरू आदान प्रदान गर्नु पर्दथ्यो। हालखबर सोध्नलाई पनि सायद त्यहाँनिर धेरै दिन लाग्थ्यो, महिनौ लाग्न सक्ने अवस्था पनि हुन्थ्यो। यी दिनहरूमा पनि हामीले इमेल लेख्दाखेरि इमेलहरू लेख्यो भने, अहिले पत्रहरू लेख्ने चलन त हरायो। केही वर्ष अगाडिसम्म कोही मानिस बाहिर गयो भने पनि पत्र लेख्ने चलन नै हुन्थ्यो। तर यी दिनहरूमा इमेल छ, टेलिफोन छ, वाट्सएप छ, विभिन्न मेसेन्जरहरू छ। अनि इमेल लेख्दा पनि तपाईँ चाहिँ मेरो प्रार्थनामा हुनुहुन्छ है, म चाहिँ तपाईँको लागि प्रार्थना गरिरहेको छु भनेर भन्ने प्रचलन चाहिँ यी दिनहरूमा पनि छ। विशेष गरी पावलले कलस्सीका मण्डलीहरूले चाहिँ परमेश्वरको सत्यतालाई बुझुन् र बुझिरहन्, साथै त्यो सत्यतालाई बुझेर त्यसलाई व्यवहारमा पनि उतारुन् भनेर प्रार्थना गरेको हामी यहाँ पाउँदछौँ। यहाँ बुझुन् भनेको फेवाताल गहिरो छ भन्ने कुरा हामीलाई थाहा छ, समुद्र गहिरो छ भन्ने हामीलाई थाहा छ, तर त्यहाँ भित्र पस्ने मान्छेहरूलाई चाहिँ वास्तवमा थाहा छ। हामीले त सुनेको बुझिएको छ, गहिरो छ, पानी गहिरो छ, पोखरी गहिरो छ, त्रिशुली नदी गहिरो छ भनेर थाहा छ, तर त्यहाँभित्र पस्नेहरूलाई चाहिँ त्यो गहिराईको विषयमा थाहा हुन्छ, उनीहरूले राम्रोसँग बुझेको हुन्छ। अनि त्यस्तै बुझाइ परमेश्वरलाई चाहिँ भित्रबाट बुझुन्, सत्यतालाई बुझुन्, हृदयबाट बुझुन्, त्यसलाई बुझिरहन्, नबिर्स्युन् र त्यसलाई चाहिँ व्यवहारमा उतारुन्। विशेष त धेरै क्रिस्चियनहरूको कमजोरी चाहिँ त्यसलाई व्यवहारमा नउतार्ने हुन्छ। त्यसरी प्रार्थना गरेको हामी पाउँदछौँ। कलसीका धेरै विश्वासीहरू विश्वासमा त्यति परिपक्व थिएनन्, उनीहरू विश्वासमा बलियो पनि थिएनन्। हाम्रो भाषामा भन्नुपर्दाखेरि आला काँचा नै थिए, उनीहरू बहकिन सक्थे। त्यही भएर पावलले यहाँ तिनीहरूलाई खुसी पार्ने भनेर मात्र हामी प्रार्थना गर्छौँ भनेर लेखेका थिएनन्, त्यसरी लेखेका होइनन्, तर साँच्चै उनीहरू ख्रीष्ट र पवित्र आत्माको ज्ञानमा बढ्दै तिनीहरू परिपक्व होउन्, तिनीहरू नबहकिउन्, तिनीहरू विश्वासमा साँचो ठहर्युन्, तिनीहरू विश्वासमा बढ्दै जाउन्, तिनीहरूले परमेश्वरको प्रेमलाई बुझुन्, परमेश्वरको सत्यतालाई बुझुन्, मानिसहरूले जे भनिदियो त्यसको पछाडि नदगरुन् भनेर निरन्तर प्रार्थना गरिरहेका थिए। पत्रमा मात्र प्रार्थना गर्छु भनेर पावलले लेखेका होइनन्। पावल लगायत पावलका अरू मित्रहरूले, सायद अरू मण्डलीहरूलाई पनि पावलले प्रार्थना गर्नको लागि भन्थे। त्यसरी निरन्तर प्रार्थना गरिरहेका थिए। विश्वासमा चाहिँ बच्चै भएको कारण, कलसीको मण्डली विश्वासमा बच्चै भएको कारण तिनीहरूलाई परमेश्वरीय ज्ञान र समझको खाँचो थियो, तिनीहरूलाई परमेश्वरको प्रकाशको खाँचो पनि थियो। आज कतिपय हाम्रा विश्वासीहरू पनि विश्वासमा बच्चै छन् प्रियहरू, अपरिपक्व छन्, सङ्गतिमा आउँदैनन्, प्रार्थना गर्नमा कमजोर छन्, वचन पढ्नमा कमजोर छन्, मण्डलीको सङ्गतिहरूलाई त्यति चासो दिँदैनन्। त्यो विश्वासमा अपरिपक्व भएको कारण हो, विश्वासमा आलो काँचो भएको कारण हो, विश्वासमा कमजोर भएको कारण हो। अनि उनीहरूलाई पनि, हाम्रा विश्वासीहरूलाई, हाम्रा यी सङ्गी विश्वासीहरूलाई पनि ख्रीष्ट र पवित्र आत्माको ज्ञान र समझको खाँचो छ, अनि ईश्वरीय प्रकाशको पनि खाँचो छ, ताकि उनीहरूले योग्य र फलवन्त जीवन चाहिँ जिउन सकुन्, धेरै फल फलाउन सकुन्, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सकुन्, परिपक्व हुँदै जान सकुन्, विश्वासमा दृढ भएर जान सकुन्। विशेष गरी आजको वचनलाई हामीले हेऱ्यौँ भने जसरी कलसीका मण्डलीहरूलाई चाहिँ पावल र मण्डलीको प्रार्थनाको खाँचो थियो, हाम्रो विश्वासीहरूलाई पनि हाम्रो प्रार्थनाको खाँचो छ। हाम्रा छोरी मण्डलीका विश्वासीहरूलाई पनि तपाईँ हाम्रो प्रार्थनाको खाँचो छ। साँच्चै प्रार्थनाले काम गर्छ, साँच्चै प्रार्थनाले चाहिँ परिवर्तन गर्छ, अथवा प्रार्थनाले चाहिँ त्यहाँ परिवर्तन ल्याउने काम गर्छ। यदि कलसीका विश्वासीहरूलाई चाहिँ प्रार्थनाले परिपक्व बनाउने थिएन, प्रार्थनाले चाहिँ उनीहरूको हृदयलाई, मनलाई परिवर्तन गर्ने थिएन, उनीहरूको जीवनमा परिवर्तन आउने थिएन भने येशू ख्रीष्टको दास प्रेरित हुन बोलाइएको पावल येशू ख्रीष्टलाई चाहिँ दमस्कसको बाटोमा भेट्ने थियो। पावलले त्यसरी प्रार्थना नै गर्ने थिएनन्। प्रार्थनाले काम गर्छ, प्रार्थनाले परिवर्तन गर्छ, प्रार्थनाले विश्वासीहरूको जीवनमा परिवर्तन ल्याउँछ। अनि यहाँ आज हामीले हेऱ्यौँ भने पावलको प्रार्थना चाहिँ उनीहरूलाई सान्त्वना दिने र सिकाउने दुवै खालको थियो। अनि कलसीका मण्डलीका विश्वासीहरूको आवश्यकता चाहिँ ठुला ठुला रहस्य जान्नु थिएन। अनि पावलले उनीहरूले ठुला ठुला रहस्यका कुराहरू जानुन् भनेर यहाँनिर प्रार्थना गरेको पनि हामी देख्दैनौँ। तर सिम्पली परमेश्वरलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको सत्यतालाई चाहिँ भित्रैबाट जानुन्, भित्रैबाट चिनुन् र भित्रैबाट महसुस गरून् भन्ने थियो। प्रियहरू, आज हामीले पनि हाम्रो मण्डली विश्वव्यापी सेवा मण्डली, विश्वव्यापी सेवा मण्डलीका विश्वासीहरू र हामीले देख्दै नदेखेको, पुग्दै नपुगेको हुनसक्छ, जुम्ला, नवलपरासी, त्यसै गरी हाम्रो पश्चिमतिर भएको मण्डली र तिनीहरूको आत्मिक वृद्धि र परमेश्वरबाट आउने ज्ञान र समझको लागि त्यहाँका विश्वासीहरूको लागि प्रार्थना गर्न जरुरी छ, ताकि उनीहरू विश्वासमा परिपक्व हुन सकुन्। अब त्यो विश्वासमा भएको आफ्नो बालापनबाट हुर्केर परिपक्वतातिर आउन सकुन्, ताकि त्यस्तो समझ विकास भएर तिनीहरू परमेश्वरको नजिक हुन सकुन्, सङ्गतिमा निरन्तर आउन सकुन्, प्रार्थना गर्न सकुन्, परमेश्वरको वचन अध्ययन गर्न सकुन्।
र साथसाथै मिलेसम्म हामी परिपक्व भएकाहरूले प्रार्थना, अन्तर्विन्ती प्रार्थनाको साथसाथै आफ्नो मण्डली परिवारलाई, आफ्ना विश्वासीहरूलाई चाहिँ वचन पनि सिकाउन जरुरी छ। किनभने हाम्रो विश्वासीहरूलाई वचन र हामीले गर्ने प्रार्थनाले चाहिँ परिवर्तन गर्न सक्छ, उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ। जुन काम चाहिँ पावलले चाहिँ गर्नुभएको थियो कलस्सीका मण्डलीहरूको लागि र अरू मण्डलीहरूको लागि पनि। र अन्त्यमा म आज वचनद्वारा यही प्रेरणा दिन चाहन्छु कि प्रियहरू, प्रार्थनाले पक्कै काम गर्छ। ए कति प्रार्थना गर्ने, गरे त हो नि त्यो मान्छेको लागि, हिजो पनि गरे, आज पनि गरे, गरिरहे, परिवर्तनै देख्दिनँ। त्यसो होइन। एउटै विषयको लागि, जसरी खानाको लागि हामी दिनका दिन धन्यवाद दिन्छौँ, जसरी बिहान सुत्ने बेलामा दिनका दिन हामी धन्यवाद दिन्छौँ, बिहान उठेपछि दिनका दिन धन्यवाद दिन्छौँ, त्यसै गरी उनीहरूको जीवनमा जस्तो सुकै परिस्थिति होस्, हाम्रा विश्वासीहरूको लागि विशेष गरी परमेश्वरको ज्ञान, परमेश्वरको समझ शक्ति, पवित्र आत्माको प्रेरणा, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माबाट हाम्रो विश्वासीहरूको जीवनमा आउने परिवर्तनको लागि तपाईँ हामीले निरन्तर प्रार्थना गर्न जरुरी छ। परमेश्वरले हामीहरू सबैलाई आफ्ना विश्वासीहरूको लागि, सङ्गी विश्वासीहरूको लागि, उनीहरूको जीवनको लागि, उनीहरूमा परिपक्वताको लागि प्रार्थना गर्ने जीवन दिनुभएको होस्। परमेश्वरले हामीहरू सबैलाई आशिष दिउन्। आउनुहोस् एकैछिन हामी प्रार्थना गरौँ। Hallelujah, hallelujah, hallelujah.